चितवन पुगेर पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको काउन्टर जवाब। भरतपुरमा विजय सुवेदीलाई जिताउनुहोस्, विकासको जिम्मा मेरो हो। नेताहरूको देश दौडा। देउबा आज धनगढीको सभालाई सम्बोधन गर्दै केपी शर्मा ओली धरान जाने। काङ्ग्रेसले गरे केपी शर्मा ओली विरुद्ध 7वटा आरोपको सूची सार्वजनिक। स्थानीय तहको निर्वाचनमा शीर्ष नेताहरूलाई गृह जिल्लामै खड्को। माओवादीको धम्क्याउने बानी अहिलेसम्म गएको रहेनछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमाले सरकारमा गयो कि नाकाबन्दीको सामना गर्छ, उत्तरतिरबाट बाटो खुल्छ। प्रधानमन्त्री पत्नी आर्जु राणालाई केपी शर्मा ओलीको प्रश्न, बजेट के तिम्रा घरको सम्पत्ति हो? सहमति, सहकार्य र एकतालाई अगाडि बढाउन गठबन्धनको बाटो हिँडेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धन सबैभन्दा आवश्यक काङ्ग्रेसलाई भएको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। गठबन्धनको कुनै राजनीतिक मान्यता, विचार र सिद्धान्त छैन, एमाले विरुद्ध मोर्चाबन्दी मात्रै हो, नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्घीय सांसदको अधिवेशन आह्वान। भरतपुरमा एमालेको चुनावी सभा, काङ्ग्रेसप्रति नरम, माओवादीप्रति गरम। एउटै हेलिकप्टर चढेर प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धनगढी। र चुनावकै मुखमा भरतपुरमा एक काङ्ग्रेसका नेताको धारिलो हतियार प्रहार गरी हत्या गरेपछि मचियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै तिम्रा घरको सम्पत्ति बजेट हो र भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसले मेयर नजितेका ठाउँमा बजेट नपठाउने प्रधानमन्त्री पत्नी आर्जु राणा देउबाको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आइतबार चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफूले नजितेको ठाउँमा बजेट नपठाउने भनेर प्रधानमन्त्री पत्नी आर्जु राणाले जनतालाई धम्क्याएको भन्दै आपत्ति जनाएका हुन्। आर्जुलाई प्रश्न गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, काङ्ग्रेसलाई नजिताए बजेट नै नउठाउने, अरे के बजेट तिनको घरको सम्पत्ति हो, तिनको पकेटको सम्पत्ति हो भन्दै आक्रोश हुँदै प्रश्न गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले बजेट पठाउँदैन भनेर जनतालाई नतर्साउन समेत आग्रह गरेर चेतावनी दिएका छन्। बजेट दिँदैन अरे कति दिन दिँदैन, कति दिन दिँदैन बजेट, यो गठबन्धन कति दिन चल्छ भनेर केपी शर्मा ओलीले प्रश्न समेत गरेका छन्। उनले अब एमालेकै नेतृत्वमा सरकार बन्ने पक्का भएकाले योजना बजेट आउँदैन कि भन्ने नसोच्न समेत आग्रह जनताहरूलाई गरेका छन्। अब एमालेकै सरकार आउने हो, भरतपुर लगायत सबै ठाउँको विकास एमाले नै गर्छ, ढोक्क हुनुहोस् उनले भने कसैले धम्क्याउँदैमा नडराउन समेत जनताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन आउन 5 दिन मात्र बाँकी रहँदा प्रमुख दलहरू एक अर्का विरुद्ध आक्रामक भएर प्रस्तुत भइरहेका छन्। यसैबीच सत्तारूढ दल गठबन्धन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध आक्रामक भइरहँदा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका सत्तारूढ दल गठबन्धन एमाले र विशेष गरी अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्। चुनावी सभामा केपी शर्मा ओलीले गठबन्धनको चर्को आलोचना गरिरहँदा गठबन्धन दलका नेताहरूले एमाले विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। यसैबीच सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले आफ्ना दलले गरेका कामहरूको प्रचार गर्दै केपी शर्मा ओली नेतृत्वको सरकारको आलोचना समेत गरेको छ। 67 बुँदे अपिल मार्फत एमाले काङ्ग्रेसमाथि दर्जनौं आरोप लगाएर मतदाता रिझाउने प्रयास गरिरहँदा काङ्ग्रेसले पनि केपी शर्मा ओली विरुद्ध यस्तै आरोप लगाएको छ। काङ्ग्रेसले सञ्चार माध्यमहरूलाई इमेल मार्फत केपी शर्मा ओली सरकारका पालामा भएका नराम्रा कामहरूको सूची पठाएको छ। नेपाली काङ्ग्रेसले एमालेमाथि सेक्युरिटी प्रेस खरिद, पूर्व तयारी नहुँदै 32 अर्बको रेलवे ठेक्का, ओम्नी प्रकरण 25 करोडको सामानलाई 1.25 अर्ब।
कांग्रेसले जितेका नगरपालिका सुशासनमा अब्बल, एमाले जितेको कमजोर। केपी शर्मा ओली सरकारका पालामा भ्रष्टाचार उत्कर्षमा, ट्रान्सपेरेन्सीले भन्यो अनुसन्धान नहुँदै सहकर्मीलाई सफाई दिन थालियो। गुठीमा केपी शर्मा ओली सरकारको हस्तक्षेप, संसद विघटन लगायतका आरोप लगाएको छ। कांग्रेसले आफ्नो सरकारले गरेका काम भन्दै मेलम्ची खानेपानी, नेपाल भारत विद्युत व्यापार, कांग्रेसको आर्थिक उदारीकरणको बैंकिङ तथा वित्तीय संस्थाको संख्या र पहुँचमा वृद्धि भएको लगायतका कामको उल्लेख समेत गरेको हो। दर्शकबिन, यसैबीच यता एक नेपाली कांग्रेसका नेताको हत्या भएको छ। नेपाली कांग्रेस बागमती प्रदेश प्रतिनिधि अनिल परिवारको हत्या भएको छ। भरतपुर महानगरपालिका 12 कान भनिने 28 वर्षीय अनिल परिवारको आइतबार साँझ खुकुरी हानी हत्या गरिएको हो। भरतपुर 7 कृष्णपुर खेल मैदान नजिक 7:30 बजेतिर अज्ञात समूहले छुरा हानेको हो। घाइते भएका परिवारको उपचारका लागि चितवन मेडिकल कलेज लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको चितवन प्रहरीका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। परिवारका शरीरभरि चोट लागेको छ। छुरा प्रहार गर्ने समूहको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र विरोधीहरूको गठबन्धन परराष्ट्र नगरे देशमा राजनीतिक दुर्घटना हुने बताएका छन्। आइतबार सत्तारूढ दल गठबन्धनले पोखरामा गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले सत्तारूढ दल गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको बताएका छन्। उनले देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि गठबन्धनलाई सफल पार्नुपर्ने समेत बताएका हुन्। उनले नेपाली कांग्रेसको नेतृत्वमा रहेको सत्तारूढ दल गठबन्धनलाई सफल बनाउन अपिल गर्दा कतिपयले जनता धम्कायो, हामीलाई नतिजा दुर्घटना हुन्छ भन्यो भनेर गलत अर्थ लगाइएको समेत जिकिर गरेका छन्। गणतन्त्र गठबन्धन विरोधीहरूको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा हुन्छ उनले बताएका छन्। यसैबीच मैले यो कुरा भन्दै गर्दा नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्कायो भनेर नतिजा नजिताए दुर्घटना हुन्छ भन्यो भनेर गलत अर्थ आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहंकार गर्ने जिम्मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिएको बताएका छन्। केपी शर्मा ओलीका हरेक भाषण तथा सार्वजनिक मन्तव्यमा अहंकार प्रस्तुत हुने भन्दै त्यस्तो प्रकारको अहंकार गठबन्धनका नेता तथा कार्यकर्ताले गर्न नहुने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। झापाको मेचीनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शर्माले कुनै पनि प्रकारको अहंकार नदेखाई मतदाताहरूसँग भोट माग्न कांग्रेस नेतृत्वको गठबन्धनका उम्मेद्वारहरूलाई उनले आग्रह गरेका छन्। उनले भने अहंकार देखाउने जिम्मा कमरेड केपी शर्मा ओलीलाई नै देऊ, देश बनाउने जिम्मा हामी अब लिएका छौँ भन्दै अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले जितेको भरतपुरको विकासको गति 5 गियरमा कुदाउने बताएका छन्। एमाले चितवनले हिजो आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले भरतपुर महानगरपालिकाको मेयर उम्मेद्वार विजय सुवेदीले जिते विकासको जिम्मा लिने पनि बताएका छन्। सुवेदीको पार्टीको माथिल्लो नेतृत्व तहसँग हटलाइन सम्बन्ध भएको भन्दै उनले विकासमा पहुँच पुग्ने बताएका छन्। भरतपुर महानगरपालिकालाई आधुनिक सहरसँग स्मार्ट सिटी बनाउनु पर्ने भन्दै उनले यो काम सुवेदीबाट सम्भव भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता 5 वर्षीय अवधि भएको स्थानीय सरकारका लागि अबको पाँचौं दिनमा देशभरबाट 35,000 बढी जनप्रतिनिधि चुनिन निर्वाचन हुँदैछ। निर्वाचनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा भएको गठबन्धन रहेको छ। यही 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले एमालेलाई साइजमा राख्न ल्याउन भन्दै निर्वाचनमा तालमेल गरिरहेको बताउँदै मतदातासँग मत मागिरहेका छन्। तर तिनै शीर्ष नेताहरूलाई भने आफ्नो जिल्लामा निर्वाचन जिताउन निकै ठुलो खड्को देखिएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेसका सभापति शेरबहादुर देउवालाई गृह जिल्ला डडेलधुरामा पार्टीका उम्मेद्वारहरूलाई निर्वाचन जिताउन दुई कारणले असहज देखिएको छ। पहिलो, गठबन्धन दलहरूबीच तालमेल छैन भने एक्ला एक्लै निर्वाचनमा होमिएका छन्। दोस्रो, जिल्लामा प्रभावशाली मध्येका निवर्तमान पार्टी सभापति कर्ण मल्ल नेपाली कांग्रेस बीपी बिउताएर निर्वाचन अभियानमा चली हिँडिरहेका छन्। उनले नेकपा एमालेसँग निर्वाचनमा तालमेल गरेका छन्।
यी दुई कारणले देउबालाई गृह जिल्लामा डडेलधुरामा पार्टीका उम्मेद्वारहरूलाई निर्वाचन जिताउन सहज नदेखिएको पुष्टि भएको छ। यसैगरी अर्को पुष्टि, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणाले शुक्रबार डडेलधुरा पुगेर करुवा चिन्ह लिएर निर्वाचन अभियानमा रहेका उम्मेद्वारलाई मतदान नगर्न आग्रह नै गरेकी थिइन्। पार्टीका मेयर नभए बजेट नपठाउने भन्न पनि भ्याएकी हुन्। दर्शकबिन, यसैबीच गठबन्धनमै रहेको अर्को दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि गृह जिल्ला चितवन निर्वाचन जिताउन मुस्किल परेको छ। कारण काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य भइसकेका नेता जगन्नाथ पौडेलले उम्मेदवारी दिनु। हुन त उनी काङ्ग्रेसको कारबाहीपछि पार्टीबाट अलग भएका छन्, तर गठबन्धनको साझा उम्मेद्वार रेणु दाहाललाई जाने मत काटिन सक्ने आकलन गरिएको छ भने उनी पौडेलका कारण माओवादीले तालमेलको क्रममा पाएको एक मात्र महानगरपालिका भरतपुरमा पनि निर्वाचन जिताउन प्रचण्डलाई सहज देखिएको छैन। यस्तै पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री देउबा, केपी शर्मा ओली, माधव कुमार नेपाललाई समेत गृह जिल्लामा हम्मे हम्मे परेको छ।